यात्राको कविता परिभाषा बदल्न निस्किएको आगो। ढुङ्गामा, माटोमा, रुखहरूमा, पानीमा, हावामा, आकाशमा, औँलाहरूमा या मस्तिष्कमा कहाँ छैन आगो? सर्वत्र छ। आगोले तातो दिन्छ, आगोले न्यानो दिन्छ। यसो भनौँ, झुपडीका आङहरूको ज्याकेट बन्छ, शीतलहरमा ओढ्ने सिरक बन्छ। नपत्याउनुहोस् तपाईँ, तपाईँले नपत्याएर केही फरक पर्दैन मलाई। कहाँ छैन र आगो? सर्वत्र छ। आगोले पोल्छ, आगोले डढाउँछ। मरेको लास जब डढ्नु के ठुलो भो र, जिउँदोले जलाउनु पो जलाउनु हुन्छ। तिमी त्यही मुर्दा लासमा झोस्ने आगोको खुब महिमा गाउँछौ। आगोको महिमा गाएर ठुल्ठुला ग्रन्थहरू लेखिरहन्छौ। दागबत्ती उपहार दिएर आफूलाई बेसमारी माथि देखाउँछौ। भोलि म मर्दा कसले दागबत्ती देलान्? वरदानमा पुत्र माग्छौ, अग्निदेवको आराधना गरिरहन्छौ। त्यही आगो हो जब झोस्छ शासकले बस्तीका छानोहरूमा, जब खरानी बनाउँछ गरिबको झुपडी, जब डढेलो लगाउँछ सपनाको बगैँचामा, तिमी बेसरी थपडी बजाउँदै नाच्छौ र बारबेक्यू पोल्न थाल्छौ। कहाँ छैन आगो? सर्वत्र छ। चुलाहरूमा बलेको आगो जब बल्नेछ भोको आन्द्राहरूमा, शीतलहरमा जलेको आगो जब निस्किनेछन् सडकमा, झुपडीहरूमा सल्किएको आगो जब सल्किनेछन् मस्तिष्कहरूमा, बदलिनेछन् आगोको परिभाषा, फैलिनेछन् आगोको जरा, तोडिनेछ आगोको सजातीय विरासत, लेखिनेछ आगोको अमिलो इतिहास। कहाँ छैन आगो? सर्वत्र छ। जब भुइँबाट निस्केर आगोको जुलुस सत्ताको बार्दलीमा पुग्छ, जब झुपडीबाट निस्केर आगोको र्याली शासकको दलानमा पुग्छ, जब बस्तीहरूबाट निस्केको आगोको जुलुस सिंहासन उक्लिन्छ, अब तपाईँ आफै अनुमान लगाउनुहोस् आगोले कुन परिभाषा देलान्, आगोले कसको इतिहास लेख्लान्। कहाँ छैन आगो? सर्वत्र छ। कहाँ छैन आगो? सर्वत्र छ। थुजेछे, धन्यवाद।